Welcome भन्न चाहन्छु यहाँहरूलाई, धेरै धेरै स्वागत छ आजको यो भिडियोमा। र आजको यो भिडियोमा फेरि पनि म क्विज लिएर उपस्थित भइसकेको छु है। HICH एप्लिकेसनमा हामीले क्विज खेलेर मनी अर्निङ गर्न सक्छौँ अनलाइन। आजको क्विज के रहेको छ त साथीहरू? वायरलेस टेक्नोलोजी है। वायरलेस टेक्नोलोजी के के हुन् त, यसको बारेमा हामीले केही जानकारी प्राप्त गर्छौँ। र HICH एप्लिकेसनमा हामीले क्विज खेलियो भने यसबाट के हुन्छ भने हामीले क्वाइन जम्मा गर्न सक्छौँ र क्वाइन जम्मा गरिसकेपछि त्यो क्वाइन चाहिँ पाउन्ड स्टर्लिङमा कन्भर्ट हुन्छ र त्यसलाई हामीले पेपलको एकाउन्ट माध्यमबाट हामीले आफ्नो हातमा प्राप्त गर्न सक्छौँ र यसरी हामीले अनलाइन अर्निङ गर्न सक्छौँ साथीहरू नेपालमा। सुरु गरौँ साथीहरू आजको क्विज। क्विजको नाम रहेको छ वायरलेस टेक्नोलोजी है। र यसको बारेमा तपाईँले जान्ने प्रयास गर्नुहोला, बिचमा स्किप नगर्नुहोला, यो भिडियोलाई पुरै हेर्नुहोला है। यसको लागि म मोबाइलको स्क्रिनमा जान चाहन्छु। मोबाइलको स्क्रिनमा जानुभन्दा पहिले साथीहरू रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई लाइक गर्नुहोला पक्कै पनि र सेयर गर्नुहोला, ताकि अरू पनि हाइच युजरहरूलाई थाहा हुन्छ यो एप्लिकेसनको बारेमा, यो भिडियोको बारेमा है। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भिडियो भने पक्कै यो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। अब लागौँ आजको विषयवस्तुमा। विषयवस्तुको लागि म मोबाइलको स्क्रिनमा जान चाहन्छु। ओके साथीहरू, म मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँ रहेको छ HICH application हाइच। यसलाई म ओपन गर्छु। ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ बिस्तारै यहाँ खुलिरहेको छ यो एप्लिकेसन है। नेट ठिकै छ, स्लो पनि छैन, फास्ट पनि छैन। अब हामी यहाँ होम पेजमा आइसकेका छौँ, तर यहाँ अपडेट एभाइलेबल भएको छ। म अपडेट गरेर स्लो हुन्छ, यसलाई म क्यान्सल गरिदिन्छु। तपाईँ होम पेजमा आउन सक्नुहुन्छ। होम पेजमा आइसकेपछि सबभन्दा पहिले म तपाईँलाई वालेट देखाउन चाहन्छु, यसबाट कमाइ हुन्छ कि हुँदैन। म वालेटमा टच गर्छु। वालेटमा टच गरिसकेपछि तपाईँले मेरो ब्यालेन्स देख्न सक्नुहुन्छ 14.92 है। मेरो ब्यालेन्स पाउन्ड स्टर्लिङ कमाइ भइरहेको छ भन्ने कुरा तपाईँले अब विश्वास गर्नुहुन्छ है, मान्नुपर्ने हुन्छ। तपाईँले पनि यसरी कमाइ गर्न सक्नुहुन्छ हाइच एप्लिकेसनमा। अब क्विज खेल्नको लागि यहाँ प्लस देख्न सक्नुहुन्छ होम पेजमा तल, त्यसको राइट साइडमा एउटा टिकको आइकन रहेको छ, त्यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै प्रकारको क्विजहरू है। सबै क्विजहरू वान बाई वान तपाईँले खेल्न सक्नुहुन्छ। धेरै प्रकारको क्विज रहेको छ। आज मैले क्विज सिलेक्सन गरेको छु वायरलेस टेक्नोलोजी है। यसमा तपाईँले सर्च गर्नुहोला WIRELESS, wireless. Wireless search गर्ने बित्तिकै यहाँ आइसकेको छ वायरलेस टेक्नोलोजिज है। यसमा तपाईँले टच गर्नुहोला। टच गरिसकेपछि अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ वायरलेस टेक्नोलोजी है, टेक्नोलोजी हार्डवेयर, वायरलेस टेक्नोलोजी यो हो है तपाईँको क्विजको नाम। यो सर्च गर्नुहोला। 10 क्वेसन रहेको छ, डिफिकल्टी हार्ड रहेको छ, रिवार्ड 24%, 2400 sparks, cost 200 coin खर्च गर्नुपर्ने हुन्छ। स्टार्ट गर्नको लागि यहाँ स्टार्ट क्विजमा टच गर्नुहोस् र स्टार्ट भइसकेको छ। 30 सेकेन्ड तपाईँसँग टाइम हुन्छ प्रश्नको जवाब दिनको लागि। पहिलो प्रश्न रहेको छ, which topology requires a multi point connections? यहाँ हेर्नुहोस् है, तपाईँले यहाँ छान्न सक्नुहुन्छ रिङ, बस, स्टार र मेस। चारवटा मध्ये तपाईँले यहाँ पिक्चर हेर्नुहोस् है, which topology requires a multi point connection? म बसमा टच गर्न चाहन्छु। हेर्न सक्नुहुन्छ, bus is the correct answer. दोस्रोमा जाउँ, the WiFi brand was created by which organization है। वाइफाई हेर्नुहोस् है, कुन अर्गनाइजेसनले, पक्कै पनि एक नम्बरको होला वाइफाई एलियन्स। टच गरौँ, यो पनि करेक्ट एन्सर रहेको छ। 3 नम्बर क्वेसनमा हो, which IEEE standard do wireless LAN networks conform to है। यहाँ हेर्नुहोस् कुन रहेको छ, पक्कै पनि यहाँ चाहिँ 802.11 हुन्छ साथीहरू, यसको फर्मुला है। यो टच गरौँ पक्कै पनि र यो पनि करेक्ट एन्सर रहेको छ। अब क्वेसन नम्बर 4मा जाउँ, for which type of connection WPA security used? हेर्नुहोस् है, ब्लुटुथ लागि होइन, इथरनेटको लागि पनि होइन, इन्फ्रारेडको लागि पनि होइन, वाइफाईको लागि हो। टच गरौँ र WiFi is the correct answer. अब क्वेसन नम्बर 5मा जाउँ, Piconet is a basic unit of a Bluetooth system consisting of a dot dot master node and up to dot dot active slave nodes. Picture हेर्नु साथीहरू र तपाईँले कति कति हुन्छ, 15 हुन्छ कि 17 हुन्छ कि 28 हुन्छ कि 18 हुन्छ, 17 हुन्छ। टच गरौँ 17मा है, 17 is the right answer. अब क्वेसन नम्बर हामी 6मा जाउँ, which one of the following standards is used in vehicular communication system? कुन युज हुन्छ साथीहरू?
चारवटा रहेको छ। पक्कै पनि यहाँ मलाई लाग्छ IEEE 802.11p, यो चाहिँ टच गरौँ त। यस, यो करेक्ट आन्सर। अब चाहिँ क्वेसन नम्बर हामी 7मा, which of this is not a network edge device? Network edge device, not network चाहिँदैन, पिसीको लागि चाहिन्छ, सर्भरको लागि चाहिन्छ, स्मार्टफोनको लागि चाहिन्छ, स्विचको लागि चाहिँदैन साथीहरू। त्यसको लागि स्विच भनेको नेटवर्क एज डिभाइस यो होइन। टच गरौँ, टच गरौँ, यो करेक्ट आन्सर। अब 8 नम्बरमा जाउँ। What is the term for an end point of an inter process communication flow access to a computer network? Picture हेर्नुहोस् है, यहाँ कुन यसमा चाहिन्छ? सकेट, सकेट यहाँ जरुरी पर्छ है साथीहरू, सकेट। ओके, सकेटमा टच गरौँ, socket is the right answer. Question number 9मा जाउँ साथीहरू। A wireless LAN is often an extension of the dot dot of a wide network. कुन हुन्छ यसमा साथीहरू है? पक्कै पनि कोर पनि होइन, डिस्ट्रिब्युसन पनि होइन, हब पनि होइन, यो एज चाहिँ हो। एजमा टच गरौँ, edge is the right answer. Question लास्टमा छौँ साथीहरू, अब 10मा, which multiple access techniques is used by IEEE 802.11 standard for wireless LAN? Picture हेर्नुहोस् है, यहाँ चाहिँ सिडिएमए होइन, सिडिएमए सिए यो चाहिँ हो है, तलको होइन, यो पनि होइन, सिडिएमए ए गरौँ, यो सेकेन्ड नम्बरको, या second is the right answer. देख्न सक्नुहुन्छ साथीहरू, मैले 100% क्वेसन्सको एन्सर मिलाइसकेको छु, देख्न सक्नुहुन्छ 100% पर्फेक्ट होइन। अब यसलाई क्लेम ओल गरिदिउँ न, क्लेम ओल गरिदिउँ, यहाँ चाहिँ गुड लेखिदिउँ है, सधैँ चाहिँ यसमा गुड लेखेर I love इटलाई छानौँ र यसलाई चाहिँ ओके गरिदिनुहोस् है। ओके गरिदिइसकेपछि अलिकति एड रन हुन्छ, साउन्ड आयो है। अब एड रन हुन्छ, एड त हेरिदिउँ अलिकति, किन भन्दाखेरि एड हेर्दाखेरि कम्पनीको कमाइ हुन्छ र त्यसबाट हामीलाई पनि कमाइ हुन्छ। ओके, एड हेरिदिउँ अलिकति है। अब एडलाई क्लोज गरिदिउँ र त्यसपछि देख्न सक्नुहुन्छ ह्याभिङ फन होइन। अब यहाँ चाहिँ ओपन नेक्स्ट क्विज छैन, छ, म गर्दिनँ, क्लोज गरिदिन्छु। क्लोज गरिदिइसकेपछि अब तपाईँले होममा आउनुहोला है साथीहरू, होममा तिनवटा धाँचामा आउनुहोला अनि यहाँ देख्न सक्नुहुन्छ डेली टास्कमा क्लेम रहेको छ। क्लेम त गर्नु पर्यो नि, हामी क्लेम गरिदिउँ है। Complete one quiz, okay, claim भइसकेको छ। तर यहाँ दोस्रो नम्बरको भोट अन 25 पोस्ट यो क्लेम गरेको छैन, मैले गरेको छैन, गर्नुहोला तपाईँले साथीहरू। अब तपाईँहरूले यहाँ पोस्ट गर्नुहोला साथीहरू है, देख्न सक्नुहुन्छ तिनवटा कुरा अवश्य नै गर्नुहोला, पोस्ट गर्नुहोला, क्विज खेल्नुहोला र तपाईँले 25 भोट गर्नुहोला पिक्चरहरूमा र यसरी तपाईँले कोइन जम्मा गर्न सक्नुहुन्छ र कोइन कन्भर्ट हुन्छ पाउन्ड स्टर्लिङमा र यसरी कमाउनु गर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो साथीहरू? पक्कै पनि तपाईँले आफ्नो विचार कमेन्टमा लेख्नुहोला र त्यस्तै गरिन भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यो भनेको हाम्रो मोटिभेसन हुन्छ है। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.